Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको कार्यान्वयन पक्ष चिन्ताजनक रहेको बताएका छन्। गणेशमान सिंह तथा जनआन्दोलनका शहीद स्मृति शान्ति प्रतिष्ठानद्वारा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले संविधानको स्क्रिप्ट अनुसार त्यसको कार्यान्वयन हुन सकेको बताएका हुन्। उनले भने, नेपालको संविधान बहुलवादमा आधारित संविधान हो, जसमा महिला, दलित, मधेसी, आदिवासी, जनजातिहरूको अधिकार सुरक्षित गरिएको छ। संविधानको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै कार्यान्वयन पक्ष हो, तर कार्यान्वयन पक्ष चिन्ताजनक छ। सरकार लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा उत्रिएको सभापति देउवाको आरोप थियो। उनले भने, सरकार संविधानको स्क्रिप्ट विपरीत जनताको मौलिक अधिकारमाथि अङ्कुश लगाउँदैछ। काङ्ग्रेस त्यसको खिलाफमा उत्रिन्छ। प्रजातन्त्रमा हामीले कुनै सम्झौता गर्न सक्दैनौँ। सभापति देउवाले प्रधानमन्त्रीले आफ्ना मन्त्रीमाथि पनि विश्वास नगरेको बताएका छन्। प्रधानमन्त्रीलाई आफ्ना मन्त्रीमाथि विश्वास छैन, यस्तोले देश चलाउन सक्छ, उनले प्रश्न गरे। सरकारले प्रहरी र प्रशासनलाई पार्टीकरण गरेको सभापति देउवाको आरोप थियो। उनले प्रहरी प्रशासन जनताको तिरेको करबाट सञ्चालन भइरहेको छ, प्रहरी र कर्मचारीलाई पार्टीका कार्यकर्ता बनाउन पाइन्छ, यस्तो कुरा हामीलाई मान्य हुँदैन भन्ने प्रश्न गरेका हुन्।